लामिछाने कहिले छुट्छन्, 84 अघि वा पछि?
होइन नि, आज भरे छुट्छन्, कता 84 पुर्याउनु भयो तपाईँले? त्यो त प्रतिशोधमा लगेर राख्दै गर्दा न्यायालयको इज्जत कहाँ जान्छ? अन्यथा रवि आज छुट्छन्। रविमाथि प्रतिशोध साध्नको लागि गगन थापाको चाहिँ नि ठुलो अहम भूमिका छ। म प्रमाण देखाइदिउँ देखाइदिउँ भनेर सत्ता नपाउन्जेल चाहिँ नि संसदमा कुर्लेनी गगन थापा एक दिन पनि प्रमाण लिएर चाहिँ न त छानबिन समितिमा बुझाउन गए, न त अहिलेसम्म चाहिँ नि बजारमा प्रमाण यो यो हो यो भनेर देखाउन सक्छन्। जो छानबिन समितिले रवि लामिछाने प्रत्यक्ष संलग्न छैन भन्दा भन्दै पनि रविलाई फसाउने काम गरियो, त्यसमा चाहिँ नितान्त काङ्ग्रेसका महामन्त्रीहरूको हात छ। एउटा कुरो चाहिँ रवि लामिछानेले जतिखेर चाहिँ वैकल्पिक शक्ति रासपा खोलेर बजारमा आए, 21जना भ्रष्टाचारीहरूलाई सत्ताबाट चाहिँ सत्ताच्युत गरेर चाहिँ 21 सिट जित्न सफल भएका थिए। त्यसको प्रतिशोध अब यसै गरी रहिरह्यो भने 84मा त यसले जम्मै लैजान्छ भनेर त्यो रविलाई अहिलेदेखि नै सिद्ध्याउनको लागि खेल खेलिएको हो। अहिलेका नेताहरू पनि जेल जीवन बिताएर आएका हुन्। त्यस कारणले अहिले यिनीहरू बेलैमा सचिएनन् भने फेरि भोलि मर्ने बेला पनि जेल जानुपर्छ, त्यो चाहिँ बुझ्नुपर्छ। नेपालले सबैभन्दा धेरै शक्ति सञ्चय गर्यो।
हजुर,
रवि जेल गएपछि, रवि थुनामा गइसकेपछि सबैभन्दा धेरै शक्ति सञ्चय गर्ने अवसर पायो, रासपा प्लस हुने चाहिँ नि मौका पायो। अब 2 वर्ष बाँकी छ, अब 2 वर्ष बाँकी छ।
दिउन् भन्ने कुरामा छन्। हजुर,
हामीले यो 20-21 महिना सङ्घर्ष गर्नुपर्छ। एक महिनामा धेरै उथलपुथल हुन्छ। 20-21 महिनामा यही रफ्तारमा गयो भने रासपाले अहिलेका काङ्ग्रेस एमालेहरूलाई खोज्नुपर्ने अवस्था बनाइदिन्छ। रवि लामिछाने मैले अघि नै भनिसकेँ त, रवि लामिछाने जस्ता धेरै रवि लामिछाने जन्मिसके। अब सिनियर रवि लामिछाने त्यहाँ छन् भनेर नआत्तिनुहोस्, जुनियर रवि लामिछानेहरू धेरै छन्। त्यस कारणले रवि लामिछाने जन्मिसके, रवि लामिछानेहरू धेरै एक हुन्छन् र त्यसैबाट परिवर्तन सम्भव छ। यस्तो छ, सरकार ढल्ने सवालमा चाहिँ दुईटा मात्रै पाटा छन्। काङ्ग्रेसलाई कारवाही गर्दैमा सरकार ढल्दैन, एमालेलाई कारवाही गर्ने किन ढल्दैन भने नि, यदि सरकार ढाल्ने नजिक पुगे भने दुई चारवटा काङ्ग्रेसका सांसद तथा चाहिँ नि नेताहरूलाई केपी ओलीले फेरि भ्रष्टाचारको मुद्दा लगाएर थुनामा पठाइन्छन्।
जस्तो पछि छ नि
त्यस कारणले सरकार जोगिन्छ। सरकार ढल्नलाई त एकैचोटि काङ्ग्रेसले छोड्न चाहेर चाहिँ सरकार ढल्दैन, एमाले छोड्न चाह्यो भने चाहिँ ढल्छ। त्यो त एउटा कुरो के हुन्छ भने राजनीतिमा क्रिया प्रतिक्रियाका लागि विपक्षी दलका नेता कार्यकर्ताहरू सत्ता पक्षसँग चाहिँ सामेल हुनुपर्छ, साँठगाँठ हुनैपर्छ, उपस्थिति भएर गर्ने क्रियाकलाप हो, त्यो नियमित प्रक्रिया हुन्थ्यो।
यसले भनेपछि
त्योभन्दा पनि सरकार ढाल्ने र जोगिने, ढल्ने र नढल्ने भन्ने विषयमा चाहिँ के हो भने अहिलेको अवस्थामा सरकार ढल्दैन। यस कारणले ढल्दैन, काङ्ग्रेसले सरकार ढाल्न खोज्यो भने काङ्ग्रेसका नेताहरू जेल जान्छन्, एमाले सरकार ढाल्न चाह्यो भने ओलीले राजीनामा दिएका दिन ढल्यो, उहाँहरूले पनि त बुझेको होला नि त। त्यस कारणले दबाब र प्रभावमा नपर्दा आजभरि छुटेर रवि आजभरि छुट्छन्। दबाब र प्रभावमा परे अब एउटा ठुलो शक्ति सङ्घर्ष गर्नुपर्ने दिन आइसकेको छ। त्यसपछि चाहिँ दबाब र प्रभावलाई पनि उल्लङ्घन गर्ने गरी चाहिँ नि आन्दोलन हुन्छ, आन्दोलनले चाहिँ नि परिवर्तन ल्याउँछ, परिवर्तनबाट चाहिँ नि यो अवस्था चेन्ज हुन्छ। सुन्नुहोस्, अब त ढुक्क के हुनुहोस् भने जसरी रविलाई प्रतिशोध साध्न सुरु गरियो, रविका सबै युवा जनशक्ति युवा नेता कार्यकर्ताहरू छन् नि, यी सांसदहरू त भर्खरका छन् फुच्चाफुच्ची, तिनीहरूले त 100% 20 वर्ष राजनीतिक जीवनयापन गर्छन्।
हजुर,
त्यो 20 वर्षभित्र त धेरै यी भ्रष्ट र अपराधीहरूलाई चाहिँ नि कठघरामा उभ्याउँछन्,
त्यसपछि अहिलेका नेताहरूको अवस्था के रहन्छ?
जेल जान्छन्।
सबै जेल जान्छन्?
सबैभन्दा सजिलो कुरो के भने सबै किन जानु, जसले भ्रष्टाचार गरेका छ, जसले चाहिँ नि अनियमितता गरेका छ, जसले बदमासी गरेका छ, तिनीहरू जेल जान्छन्। त्यो त एउटा कुरो के छ भने प्रमाणित भएकाहरू जान्छन् नै, ढुक्क हुनुहोस्, जसका प्रमाणित हुन्छन् ती जान्छन् नै।
त्यसमा चाहिँ अब रवि लामिछाने छुटे पनि जान्छन्, रवि लामिछाने नछुटे पनि जान्छन्। रवि लामिछाने जेल बसे अथवा रवि लामिछानेलाई चाहिँ प्रतिशोध साधियो, राजनीतिक सकियो नभन्नुहोस्। रासपामा रवि जस्ता रवि धेरै जन्मिएका छन्। अब यी धेरै रविले अहिलेको परिवर्तन जसरी पनि गराउँछन् र भ्रष्टलाई जेल हाल्ने काम पनि गराउँछन्। एकजना दुईजना पात्र पर्दैमा सबै सकियो नभन्नुहोस् न। श्रीकृष्णले के भन्नुभएको छ भने नि, क्रान्ति एक्लै सुरु हुन्छ, एक सिङ्गलबाट सुरु हुन्छ, तर जब क्रान्तिकारीहरू जन्मिन सुरु हुन्छ नि त्यसपछि बृहत क्रान्तिकारीहरूको चाहिँ एउटा जमघट हुन्छ। आम परिवर्तन चाहिँ त्यतिखेर सम्भव छ जतिखेर सब एक ठाउँमा भएपछि। अहिलेको चाहिँ विविध मोर्चाबाट, विविध शक्तिबाट, विभिन्न खेमाबाट भएका आन्दोलनहरू नै भोलि यो चाहिँ क्रान्तिकारीको चाहिँ एक झुन्डमा परिणत हुन्छ, त्यसपछि परिवर्तन निश्चित छ। होइन, त्यसमा दुर्गा प्रसाई मात्रै एक्लो कसरी दोषी हुन्छन्? दुवै पक्षको कमी कमजोरी छ। हेर्नुहोस्, छतबाट असुल ग्यास हानेको भिडियो सार्वजनिक भएको छ। त्यो भिडियो चाहिँ यदि फेक हो भने त्यो दोषीलाई कारवाही गर्नु पर्यो, जनता सामु पुर्याउनु पर्यो, अन्यथा छतबाट असुल ग्यास किन हानियो? एउटा त्यहाँनिर राज्य पक्षको चाहिँ गल्ती छ। अर्को दोस्रो चाहिँ के भने 3500 प्रहरी परिचालन गरिएको भनिएको छ र 4000 को जुलुसको आँकडा गरिएको छ। 4000 र 3500मा त झन्डै झन्डै एकजनाको हाराहारीमा चाहिँ पब्लिक र पुलिस हुँदाखेरि त्यो अवस्थाको दुर्घटना हुनु भनेको त्यहाँ चाहिँ नियोजित थियो, कसको पक्षबाट चाहिँ बढी गल्ती भयो भन्ने मात्रै हो, गल्ती भएर दुर्घटना भएको छ। एउटा कुरो चाहिँ के हो भने यो नितान्त एकजनाले आफ्नो अधिकार लिएर माग गर्न पाउने संवैधानिक व्यवस्था छ, त्यो अवस्थाको संविधान छ। दुर्गा प्रसाईले राजा ल्याउँछु भनेर आन्दोलन सुरु गरे, दुर्गा प्रसाईलाई बाइपास गरेर अरूले राजा ल्याउने भए भन्ने सवालमा राजावादीहरू र राष्ट्रवादीहरू भन्नेहरू कम्तीमा 50-60वटा समूह रहेछ।
हजुर
50-60वटा समूहबाट नेतृत्व एउटाले गरेको भए परिवर्तन सम्भव थियो। अब यो 60जनाले नेतृत्व गर्दा 60वटा नेता जन्मिँदा फेरि अवस्था उस्तै हो कि व्यवस्था उस्तै हो, गाह्रो छ। त्यसकारणले यदि राजावादीहरू राजा ल्याउनकै लागि आन्दोलन गरेका भए सबै एक भएर आउनुपर्छ, त्यसपछि मात्रै सम्भव छ।
जस्तो अब हामीलाई थाहा छ कि यो व्यवस्था अहिले हामी जुन व्यवस्थामा बाँचिरहेका छौँ त्यो ल्याउनका लागि हजारौँले आन्दोलन गरे, 17,000को त ज्यानै गयो।
हजुर हजुर।
अब राजावादीहरूले शान्तिपूर्ण ढङ्गबाट हामी राज संस्थाको पुनर्स्थापना गर्छौँ भनिरहेका छन्, यो सम्भव लाग्छ तपाईँलाई?
एउटा कुरो तपाईँले के बुझ्नुहोस् भने विश्वको इतिहास हेर्ने हो भने राजा फर्केको अवस्था धेरै देशमा छ र जहाँ प्रजातान्त्रिक मुलुक भनिएको छ, जहाँ डेमोक्रेटको कुरा गरिन्छ, त्यहाँ चाहिँ के छ त भन्दा धेरैवटा राजा छन्, धेरै देशमा राजा छन् र नेपाल जस्तो देशमा राजा हुनै पर्दैन, हुनै हुँदैन भन्ने तर्क कसैले राख्यो भने त्यो उसको तर्क भयो।
हजुर।
मैले भन्दा के भन्नुपर्छ भने गणतान्त्रिक पद्धतिभित्र हिजो राजालाई विधिवत विदा गरिसकेको र केही हल्ला चाहिँ के पाइन्छ भने एउटा बुँदा छ जो राजालाई स्थान दिने, एउटा बुँदा छ जो राज संस्थाको बारेमा पुनर्विचार गर्ने भनिएको छ। यदि त्यस्तो भएछ रहेछ र सम्झौतामा टेकेको छ भने त्यो फरक पाटो हो, अन्यथा विश्वको इतिहासमा राज संस्था हुनु र गणतन्त्र हुनुमा चाहिँ आकाश जमिनको फरक छ। जनताले आफ्नो स्वविवेक प्रयोग गर्दै ल्याएको गणतन्त्रलाई संस्थागत गर्नुपर्छ र गणतन्त्रबाटै देश विकास सम्भव छ र त्यसैलाई अगाडि बढाउनु पर्छ। रह्यो राजावादीहरूले राजा ल्याउँदैछन्, राजा ल्याउनुपर्छ कि पर्दैन भन्ने सवालमा के हो भने नितान्त राजावादीहरूको उनीहरूको नैसर्गिक अधिकार हो नि त त्यो त।
जस्तो पछिल्लो समयमा चाहिँ राप्रपाले नवीन समझदारीको कुरा पनि गरिरहेको छ।
हजुर हजुर,
उसले चाहिँ भनिरहेको छ कि अब राजालाई पनि अटाउने गरी चाहिँ व्यवस्थाको संशोधन गरौँ भन्ने कुरा गरिरहेको छ।
त्यो राम्रो कुरो हो।
यो सम्भव देख्नुहुन्छ तपाईँले?
के कुरा हो भने सबैभन्दा पहिला गणतन्त्रवादीहरू र राजावादीहरू मिलेर नवीनतम समझदारीका जुन शब्द निक्लियो नि, त्यसमा यदि राजावादीहरूले भनेको गणतन्त्रवादीहरू त्यो पचाउलान्?
हजुर।
काङ्ग्रेस एमाले माओवादीलाई मा चाहिँ त्यो सम्भव देख्नुहुन्छ तपाईँ? म त देख्दिनँ। किन भन्दा 10 वर्षे जनयुद्ध, 35 वर्षको शासन सत्ता, त्यो शासन सत्ताले परिवर्तन गरेको राज संस्थालाई फेरि पुनर्जीवित गर्दै त्यो ठाउँमा ल्याउनको लागि काङ्ग्रेस एमाले माओवादीबाट सम्भव छैन, राजावादीबाट सम्भव हुन्छ कि जस्तो चाहिँ म देख्दिनँ। सबैभन्दा पहिला रवि लामिछानेलाई सहकारीको मुद्दा चलाएर जुन खालको चाहिँ सरकार पक्षबाट चाहिँ प्रतिशोध साध्ने काम भयो, यसको सबैभन्दा पहिला सहकारीका सञ्चालक थिएनन्, होइनन्, सहकारीका चाहिँ ऋणी थिएनन्, ऋणी होइनन्, सहकारीका कर्मचारी थिएनन्, कर्मचारी होइनन्, सहकारीको शेयर सदस्य पनि नभएका पात्रलाई सहकारीको मुद्दा चलाउनु भनेको नितान्त प्रतिशोध साधिएको हो। प्रतिशोध साध्नुहुन्न थियो, त्यो चाहिँ सरकार पक्षले यो प्रतिशोध साधेको हो।
जस्तो सहकारी काण्डको मुख्य खेलाडी चाहिँ जीबी राईलाई मानिन्छ।
हजुर हजुर
अब जतिखेर रवि लामिछाने गृहमन्त्री थिए त्यति बेला काङ्ग्रेसका नेताहरू चाहिँ पटक पटक संसदमा क्वेसन गरिरहन्थे कि जीबी राई खोइ भनेर सोधिरहन्थे।
हजुर
अहिले काङ्ग्रेसकै गृहमन्त्री हुनुहुन्छ तर काङ्ग्रेस एकदम चुपचाप छ, किन होला?
हजुर हजुर तपाईँले ढुक्क बुझ्नुभयो हुन्छ, काङ्ग्रेसका धेरैवटा नेता कार्यकर्ताको साइटमा चाहिँ नि जीबी राईको फोटो भेट्नुहुन्छ, तपाईँले सामाजिक सञ्जालमा खोज्नुहोला एउटा। अनि अर्को कुरो के हो भने 2 महिना संसद अवरोध गरेर रविको संसद गृहमन्त्री पद खानको लागि र खोज्नको लागि लडाइँ लड्ने काङ्ग्रेसहरू अहिले केही पात्र त जेलमा गइसके, ढलौटीमा भए पनि छुटेका छन् र केही पात्र ढलौटीमा जेल जाने तयारीमा छन्। ती यसको सबै भागीदार को हो त भन्दा काङ्ग्रेस एमालेको चाहिँ नि झुन्ड थियो। भ्रष्टाचारीहरूलाई जोगाउनको लागि र सहकारी ठगलाई चाहिँ बचाउनको लागि रविलाई चाहिँ नि वैकल्पिक शक्ति देखाएर वैकल्पिक पात्र उयो हो र मुखडा चाहिँ को हो त भन्दा सहकारी ठगको रवि भनेर देखाउनको लागि राखिएको मात्रै हो। रविलाई नितान्त प्रतिशोध साधिएको हो।
अहिले काङ्ग्रेसकै गृहमन्त्री हुनुहुन्छ, उहाँले जीबी राईको नाम पनि लिन चाहनुहुन्न, के बचाउन खोज्नुभयो उहाँले?
हजुर सुन्नुहोस्, ढुक्क छ त, 10 महिना पुरा भएर अब 11 महिनामा सरकार चल्दैछ, तर जीबी राईको एक दिन पनि संसदमा चाहिँ नि न त गृहमन्त्रीले आवाज उठाउनुभयो, न चाहिँ महामन्त्री गगन थापा र विश्वप्रकाशले आवाज उठाउनुभयो, न त काङ्ग्रेस एमालेका चाहिँ नि नेता कार्यकर्ताले जीबी राई खोइ भनेर सोध्नुभयो।
हजुर,
यसको मतलब के हो त भन्दा जीबी राईलाई उहाँहरूको मिलोमतोमा चाहिँ लुकाइएको छ।
जस्तो कसले लुकायो ठ्याक्कै तपाईँको अनुमानको?
अब यस्तो सबैभन्दा पहिला रविमाथि प्रतिशोध साध्नको लागि गगन थापाको चाहिँ नि ठुलो अहम भूमिका छ। म प्रमाण देखाइदिउँ देखाइदिउँ भनेर सत्ता नपाउन्जेल चाहिँ नि संसदमा कुर्लिने गगन थापा एक दिन पनि प्रमाण लिएर चाहिँ न त छानबिन समितिमा बुझाउन गए, न त अहिलेसम्म चाहिँ नि बजारमा प्रमाण यो यो हो यो भनेर देखाउन सक्छन्। जो छानबिन समितिले रवि लामिछाने प्रत्यक्ष संलग्न छैन भन्दा भन्दै पनि रविलाई फसाउने काम गरियो, त्यसमा चाहिँ नितान्त काङ्ग्रेसका महामन्त्रीहरूको हात छ।
तपाईँको बुझाइमा गगन थापा प्रमुख खेलाडी हुन् रवि लामिछानेलाई फसाउन?
रविलाई फसाउनको लागि र वैकल्पिक शक्तिलाई निस्तेज बनाउनको लागि चाहिँ अहिलेका खेलाडी भनेका गगन थापा हुन्।
गगन थापा किन यति धेरै पूर्वाग्रही हुन् रविप्रति?
अब सबैभन्दा एउटा कुरो चाहिँ रवि लामिछानेले जतिखेर चाहिँ वैकल्पिक शक्ति रासपा खोलेर बजारमा आए, 21 जना भ्रष्टाचारीहरूलाई सत्ताबाट चाहिँ सत्ताच्युत गरेर चाहिँ 21 सिट जित्न सफल भएका थिए। त्यसको प्रतिशोध अब यसै गरी रहिरह्यो भने 84मा त यसले जम्मै लैजान्छ भनेर त्यो रविलाई अहिलेदेखि नै सिद्ध्याउनको लागि खेल खेलिएको हो।
लामिछाने कहिले छुट्छन्, 84 अघि वा पछि?
होइन नि, आज भरे छुट्छन्, कता 84 पुर्याउनु भयो तपाईँले?
जस्तो 84 अघि त उहाँलाई छुट्नै नदिने कुरा छ नि त।
त्यो त प्रतिशोधमा लगेर राख्दै गर्दा न्यायालयको इज्जत कहाँ जान्छ?
जस्तो
अन्तर्राष्ट्रिय जगतले कुनै स्तरले हेर्छ न्यायालयमाथि। भोलि न्यायालयका न्यायाधीशहरू यो छ नि बाँधिने घेरा एउटा छैन, कानुनी दायरा त उहाँहरूलाई पनि लाग्ला नि त।
उहाँको रिट
त्यस कारणले त्यो बाँधिने घेराभन्दा बाहिर, त्यो घेराभन्दा नागेर त्योभन्दा पर गएर चाहिँ जनताको विरुद्धमा चाहिँ फैसला गर्लान् जस्तो लाग्दैन। त्यस कारणले न्यायालयले चाहिँ न्याय दिन्छ, रवि लामिछाने छोड्छन्।
जस्तो के पनि भनिन्छ भने न्यायालय पनि राजनीतिक दलहरूकै प्रभावमा छ भनिन्छ, तपाईँलाई विश्वास लाग्छ न्याय पाउँछन् भन्ने?
त्यो त पक्का छ त। होइन, सुन्नु न, यस्तो छ, भर्ती केन्द्र नै न्यायालय दलहरूको हो।
हजुर। अब तपाईँलाई
काङ्ग्रेस, एमाले, माओवादी र विभिन्न वादीहरूको चाहिँ नि भागबन्डामा चाहिँ नि न्यायाधीश नियुक्ति हुन्छन्, त्यो पनि पक्का हो। तर यो घेराभन्दा बाहिर जानु हुँदैन, बाँधिनी घेरा भने नि त मैले अघि, त्यो घेराभन्दा बाहिर जानु हुँदैन भन्ने कुरा त न्यायाधीशहरूलाई नि त थाहा होला नि त, उहाँहरूले पनि त बुझेको होला नि त। त्यस कारणले दबाब र प्रभावमा नपर्दा आजभरि छुटेर रवि आजभरि छुट्छन्। दबाब र प्रभावमा परे अब एउटा ठुलो शक्ति सङ्घर्ष गर्नुपर्ने दिन आइसकेको छ। त्यसपछि चाहिँ दबाब र प्रभावलाई पनि उल्लङ्घन गर्ने गरी चाहिँ नि आन्दोलन हुन्छ, आन्दोलनले चाहिँ नि परिवर्तन ल्याउँछ, परिवर्तनबाट चाहिँ नि यो अवस्था चेन्ज हुन्छ।
जस्तो यो प्रतिशोध लिने क्रम छ नि, जस्तो अहिलेका ठुला दलले रवि लामिछानेमाथि प्रतिशोध लिइरहेका छन्, अब कुनै 84 पछि अथवा कुनै समयमा रासोपा पनि ठुलो दल भयो अथवा रवि लामिछाने पनि प्रमुख दलका कुनै नेता, शक्तिशाली नेता भयो भने फेरि प्रतिशोध लिने क्रम जारी रहन्छ जस्तो लाग्छ तपाईँलाई?
सुन्नुहोस्, अब त ढुक्क के हुनुहोस् भने जसरी रविलाई प्रतिशोध साध्न सुरु गरियो, रविका सबै युवा जनशक्ति, युवा नेता कार्यकर्ताहरू छन् नि, यी सांसदहरू त भर्खरका छन् फुच्चाफुच्ची, तिनीहरूले त 100% 20 वर्ष राजनीतिक जीवनयापन गर्छन्।
हजुर।
त्यो 20 वर्षभित्र त धेरै यी भ्रष्ट र अपराधीहरूलाई चाहिँ नि कठघरामा उभ्याउँछन्,
त्यसपछि अहिलेका नेताहरूको अवस्था के रहन्छ?
जेल जान्छन्।
सबै जेल जान्छन्?
सबैभन्दा सजिलो कुरो के भने सबै किन जानु, जसले भ्रष्टाचार गरेका छ, जसले चाहिँ नि अनियमितता गरेका छ, जसले बदमासी गरेका छ, तिनीहरू जेल जान्छन्।
जस्तो रवि लामिछानेलाई फसाउने प्रमुख खेलाडीहरूको कुरा गर्नुभयो अघि, उनीहरू के सबै जेल जान्छन्?
हजुर, त्यो त एउटा कुरो के छ भने प्रमाणित भएकाहरू जान्छन् नै, ढुक्क हुनुहोस्, जसका प्रमाणित हुन्छन् ती जान्छन् नै।
हजुर।
त्यसमा चाहिँ अब रवि लामिछाने छुटे पनि जान्छन्, रवि लामिछाने नछुटे पनि जान्छन्। रवि लामिछाने जेल बसे अथवा रवि लामिछानेलाई चाहिँ प्रतिशोध साधियो, राजनीतिक सकियो नभन्नुहोस्। रासपामा रवि जस्ता रवि धेरै जन्मिएका छन्। अब यी धेरै रविले अहिलेको परिवर्तन जसरी पनि गराउँछन् र भ्रष्टलाई जेल हाल्ने काम पनि गराउँछन्।
जस्तो अहिले वैकल्पिक भन्नेहरू धेरै चाहिँ जेलमा छन्, धेरै नेताहरूलाई जेलमा राखिएको छ।
छैन, एकजना दुईजना पात्र पर्दैमा सबै सकियो नभन्नुहोस् न। श्रीकृष्णले के भन्नुभएको छ भने नि, क्रान्ति एक्लै सुरु हुन्छ, एक सिङ्गलबाट सुरु हुन्छ, तर जब क्रान्तिकारीहरू जन्मिन सुरु हुन्छ नि, त्यसपछि बृहत क्रान्तिकारीहरूको चाहिँ नि एउटा जमघट हुन्छ। आम परिवर्तन चाहिँ त्यतिखेर सम्भव छ जतिखेर सब एक ठाउँमा भएपछि। अहिलेको चाहिँ विविध मोर्चाबाट, विविध शक्तिबाट, विभिन्न खेमाबाट भएका आन्दोलनहरू नै भोलि यो चाहिँ क्रान्तिकारीको चाहिँ एक झुन्डमा परिणत हुन्छ, त्यसपछि परिवर्तन निश्चित छ।
जस्तो राज्यले चाह्यो भने त सम्भव हुँदो रहेछ नि त धेरै। अब दुर्गा प्रसाईलाई पनि थुनियो, रवि लामिछाने थुनाइमै छन्, धेरै आन्दोलनकारीहरू अहिले जेलमै छन्।
हजुर,
अब यो अवस्थामा
यस्तो हो, तपाईँ के बुझ्नुहोस् भने 104 वर्षीय राणा शासनमा सिधै ढ्याक ढ्याक गोलीमा हान्ने चलन थियो र पनि त्यो बेला चाहिँ नि आन्दोलन भएको थियो, राणा शासन ढालिएको थियो। 30 वर्षे पञ्चायत शासनमा पनि जतिखेर अराष्ट्रिय तत्त्व र देशद्रोही भन्दै गोली ठोक्ने कानुन थियो, तर पनि के गरिन्थ्यो त? आन्दोलन गरिन्थ्यो, त्यसबाट पनि परिवर्तन आएको हो। अहिलेका नेताहरू पनि जेल जीवन बिताएर आएका हुन्, त्यसकारणले अहिले यिनीहरू बेलैमा सचिएनन् भने फेरि भोलि मर्ने बेला पनि जेल जानुपर्छ, त्यो चाहिँ बुझ्नुपर्छ।
जस्तो अहिले पछिल्लो समयमा चाहिँ रासोपा पनि अलि शिथिल हुँदै गएको जस्तो देखिन्छ, कुन रूपमा हेर्नु भएको छ?
छैन, रासपाले सबैभन्दा धेरै शक्ति सञ्चय गर्यो।
हजुर।
रवि जेल गएपछि, रवि थुनामा गइसकेपछि सबैभन्दा धेरै शक्ति सञ्चय गर्ने अवसर पायो, रासपा प्लस हुने चाहिँ नि मौका पायो।
जस्तो मिसन 84मा के हुन्छ, रासोपालाई कुन रूपमा देख्नुहुन्छ? जस्तो ठुलो दलहरूले चाहिँ अब सिधाइदिउँ भन्ने कुरामा छन्।
एउटा के भनेर बुझ्नुपर्छ हामीले भने अब 2 वर्ष बाँकी छ, अब 2 वर्ष बाँकी छ, हामीले यो 20-21 महिना सङ्घर्ष गर्नुपर्छ।
हजुर।
एक महिनामा धेरै उथलपुथल हुन्छ। 20-21 महिनामा यही रफ्तारमा गयो भने रासपाले अहिलेका काङ्ग्रेस एमालेहरूलाई खोज्नुपर्ने अवस्था बनाइदिन्छ।
जस्तो रवि लामिछाने विहीन रासोपा हुन सक्ने सम्भावना देख्नु भएको छ?
रवि लामिछाने मैले अघि नै भनिसकेँ त, रवि लामिछाने जस्ता धेरै रवि लामिछाने जन्मिसके।
अब सिनियर रवि लामिछाने त्यहाँ छन् भनेर नआत्तिनुहोस्, जुनियर रवि लामिछानेहरू धेरै छन्। त्यस कारणले रवि लामिछाने जन्मिसके, रवि लामिछानेहरू धेरै एक हुन्छन् र त्यसैबाट परिवर्तन सम्भव छ।
अब पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा कुरा गरौँ।
हजुर,
अब सरकार ढल्ने सम्भावना कतिको देख्नुहुन्छ?
अब यस्तो छ, सरकार ढल्ने सवालमा चाहिँ दुईटा मात्रै पाटा छन्। काङ्ग्रेसलाई कारवाही गर्दैमा सरकार ढल्दैन, एमालेलाई कारवाही गर्ने ठाउँ छैन,
जस्तो पछिल्लो समयमा यो गभर्नरको विषयले चाहिँ सरकार ढल्छ कि भन्ने शङ्का गरिएको छ नि।
ढल्दैन। किन ढल्दैन भने नि, यदि सरकार ढाल्ने नजिक पुगे भने दुई चारवटा काङ्ग्रेसका सांसद तथा चाहिँ नि नेताहरूलाई केपी ओलीले फेरि भ्रष्टाचारको मुद्दा लगाएर थुनामा पठाइन्छन्, त्यस कारणले सरकार जोगिन्छ। सरकार ढल्नलाई त एकैचोटि काङ्ग्रेसले छोड्न चाहेर चाहिँ सरकार ढल्दैन, एमाले छोड्न चाह्यो भने चाहिँ ढल्छ,
जस्तो पछिल्लो समयमा प्रचण्डले पनि चलखेलहरू गरिरहेका छन्।
गरेर नि ढल्दैन।
देउवालाई फोन गरे अनि हाम्रो जनार्दन शर्मालाई पनि देउवासँग छलफलका लागि पठाउनु भएको थियो।
हजुर हजुर, त्यो त एउटा कुरो के हुन्छ भने राजनीतिमा क्रिया प्रतिक्रियाका लागि विपक्षी दलका नेता कार्यकर्ताहरू सत्ता पक्षसँग चाहिँ सामेल हुनुपर्छ, साँठगाँठ हुनैपर्छ, उपस्थिति भएर गर्ने क्रियाकलाप हो, त्यो नियमित प्रक्रिया हुन्थ्यो।
यसले भनेपछि
त्योभन्दा पनि सरकार ढाल्ने र जोगिने, ढल्ने र नढल्ने भन्ने विषयमा चाहिँ के हो भने अहिलेको अवस्थामा सरकार ढल्दैन, यस कारणले ढल्दैन। काङ्ग्रेसले सरकार ढाल्न खोज्यो भने काङ्ग्रेसका नेताहरू जेल जान्छन्, एमाले सरकार ढाल्न चाह्यो भने ओलीले राजीनामा दिएका दिन ढल्यो।
हजुर,
त्यस कारणले काङ्ग्रेसले चाहेर ढल्दैन, एमाले चाह्यो भने रहँदैन। चाहिँ राष्ट्रवादी मोर्चाहरूले आह्वान गरेको चाहिँ आन्दोलनको विषयमा के छ भने सबैभन्दा पहिला अहिले गणतन्त्रवादीहरूको यो निषेधको राजनीतिक र प्रतिशोधको राजनीतिकले ल्याएको एउटा वैकल्पिक शक्ति हो। त्यो शक्तिलाई चाहिँ राजावादीमा गएर जोडेर राजा ल्याउनको लागि खेलिएको खेल जस्तो लाग्छ मलाई। र रह्यो आन्दोलन कस्तो होला र आन्दोलनले कस्तो रूप लिएला, त्यही त आन्दोलन कस्तो होला, आन्दोलन सफल होला नहोला भन्ने सवालमा चाहिँ के हो भने सबैभन्दा पहिला राजनीतिक परिवर्तनको लागि 10 वर्षे जनयुद्ध र 19 दिने आन्दोलनबाट परिवर्तित गणतन्त्रलाई संस्थागत गर्न राजा, पूर्व राजा ज्ञानेन्द्र शाहले सरक्क चाहिँ आफ्नो सम्पूर्ण जिम्मेवारी चाहिँ ल दलहरू तिमीहरू मिलेर देश चलाऊ र नागरिकलाई न्याय देऊ भनेर जिम्मा लगाएको चिज आज पनि उनीहरूले नातावाद, कृपावाद र चाहिँ आफ्ना भनौदाहरूलाई चाहिँ पोस्ने गरेको कारणले त्यसबाट आएको यो विकल्प हो।
जस्तो तपाईँलाई यो आन्दोलन सफल होला जस्तो लाग्छ?
र अहिले जो गणतन्त्रवादीहरूको अन्यायको पराकाष्ठले चाहिँ राजावादीहरू सलबलाएको र सक्रिय भएको चाहिँ देखिन्छ।
जस्तो 15 गते आन्दोलन कुन रूपको होला, तपाईँलाई के लाग्छ?
एउटा सिधासिधी हेर्दा
यसले यो विशाल विशाल रूप लिने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
नै म यसरी बुझ्छु, सबैभन्दा पहिला कुरो चाहिँ आन्दोलन कस्तो खालको रूप लिन्छ, आन्दोलनले कस्तो खालको मोड लिन्छ भन्ने सवालमा चाहिँ मैले के भनेको थिएँ भने नितान्त अस्ति तिनकुनेको घटनामा आन्दोलन सामान्य हुन्छ त्यस्तो हुँदैन भनेर बुझेको थिएँ मैले, जो सोचेको भन्दा भयङ्कर दुर्घटना भयो। किन भयो भन्दा त्यहाँ दुवै पक्षका कमी कमजोरी छन्। विशेष गरी राज्य पक्षले चाहिँ जुन खालको चाहिँ एउटा द्वन्द्व सिर्जना गर्ने हिसाबले चाहिँ नि आक्रमण गर्यो भनेर चाहिँ आन्दोलनकारीहरूले भनिरहेका छन्। त्यो अवस्था आयो भने दुर्घटनामय हुन सक्छ, अन्यथा शान्तिपूर्ण हुने जुलुस त सामान्य हुन्छ नि।
जस्तो 15 गते, चैत 15 गतेको कुरा गर्नुभयो तपाईँले, त्यसमा चाहिँ राजावादीहरूले चाहिँ गणतन्त्रवादीहरूको घुसपेट भयो भन्ने कुरा गरेका छन्।
हजुर हजुर, त्यही कुरालाई मैले अघि भन्न चाहेँ।
जस्तो अब 15 गते, अब जेठ 15 गते पनि प्रचण्डले चाहिँ चुनौती दिनुभएको छ कि राजावादीहरूको आन्दोलन विफल पार्न लाग्नुहोस् भनेर आफ्नो कार्यकर्ताहरूलाई आह्वान नै गर्नुभएको छ उहाँले।
हजुर, त्यो चाहिँ एउटा कुरो।
अब 15 गते पनि चैत 15 गतेको जस्तै रूप धारण गर्न सक्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, हो, त्यो हुनु त एउटा द्वन्द्व सिर्जना हुनु हो नि, त्यो हुनु त राम्रो पक्ष होइन नि त।
हजुर,
राजावादीहरूले आन्दोलनबाट राजा ल्याउनु पाउने उनीहरूको अधिकारको कुरा हो। गणतन्त्रवादीहरूले गणतन्त्रलाई जोगाएर संस्थागत गर्ने गणतन्त्रवादीहरूको कुरो हो। रह्यो दुईटाले दुईटा दल विभाजित भएर मैले यो गर्छु मैले त्यो गर्छु भन्नुभन्दा पनि आम नागरिकलाई न्याय दिने खालका भिजन र एजेन्डासहित चाहिँ देश विकासमा लाग्नुपर्ने, तछाड र मछाड भनेर भागभन्डामा कुस्ती खेल्नुभन्दा पनि संस्थागत गणतन्त्रलाई संस्थागत गर्दै संस्थागत संस्थालाई चाहिँ नि विकसित रूप दिनु चाहिँ बुद्धिमानी हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो पछिल्लो समयमा चाहिँ राजावादीहरूबीच पनि एकता छैन, राजावादीहरू पछिल्लो समय मिल्न चाहिँ खोजेका छन्।
हजुर
जस्तो यो जेठ 15 चैत 15कै आन्दोलनको कुरा गर्दाखेरि अहिले सबै दोष जति चाहिँ दुर्गा प्रसाईलाई दिने काम भइरहेको जस्तो लाग्छ।
हजुर हजुर।
तपाईँलाई के लाग्छ, दुर्गा प्रसाई मात्र दोषी थिए?
सबैभन्दा पहिला राजा ल्याउनको लागि एउटा अभियन्ताबाट सुरु गरेर एउटा मिटर ब्याज पीडित र चाहिँ नि लघुवित्त पीडितलाई चाहिँ नि समेटेर त्यसको नेतृत्व गर्दै राजा ल्याउनको लागि सक्रिय भूमिका खेल्दै गरेका दुर्गा प्रसाई अन्ततः आन्दोलनको क्रममा उनले चलाएको गाडी र उनले गरेको त्यो जुन खालको अवस्थामा उनी भागेर इन्डियासम्म पुग्नु पर्ने बाध्यता अवस्था आयो र त्यो अवस्थालाई निहालेर हेर्दाखेरि या त राजावादीहरू र गणतन्त्रवादीहरूको चाहिँ नि त्यहाँ एउटा झुन्ड थियो, खेल थियो, या त प्रजातन्त्र जुन यो गणतन्त्रवादीहरूले चाहिँ त्यसमा घुसपेटको चाहिँ नि रोल खेलिएको थियो जस्तो लाग्छ।
हजुर, जस्तो यसमा दोषी दुर्गा प्रसाई मात्र देख्नुहुन्छ कि अरू पनि?
होइन, त्यसमा दुर्गा प्रसाई मात्रै एक्लो कसरी दोषी हुन्छन्? दुवै पक्षको कमी कमजोरी छ। हेर्नुहोस्, छतबाट असुल ग्यास हानेको भिडियो सार्वजनिक भएको छ।
हजुर,
त्यो भिडियो चाहिँ यदि फेक हो भने त्यो दोषीलाई कारवाही गर्नु पर्यो, जनता सामु पुर्याउनु पर्यो, अन्यथा छतबाट असुल ग्यास किन हानियो? एउटा त्यहाँनिर राज्य पक्षको चाहिँ गल्ती छ। अर्को दोस्रो चाहिँ के भने 3500 प्रहरी परिचालन गरिएको भनिएको छ र 4000 को जुलुसको आँकडा गरिएको छ। 4000 र 3500मा त झन्डै झन्डै एकजनाको हाराहारीमा चाहिँ पब्लिक र पुलिस हुँदाखेरि त्यो अवस्थाको दुर्घटना हुनु भनेको त्यहाँ चाहिँ नियोजित थियो, कसको पक्षबाट चाहिँ बढी गल्ती भयो भन्ने मात्रै हो, गल्ती भएर दुर्घटना भएको छ।
जस्तो राजावादीहरूले दुर्गा प्रसाईलाई चाहिँ पुरै बाइकट गरेर आन्दोलन गरिरहेछन्, यसमा दुर्गा प्रसाईको उपस्थिति हुनुपर्छ कि पर्दैन? जस्तो उनीहरूले आफ्नो उद्देश्य पुरा गर्नलाई चाहिँ दुर्गा प्रसाई जस्तो जुझारु नेतालाई चाहिँ बाइकट गरेर सम्भव होला?
अब एउटा कुरो चाहिँ के हो भने यो नितान्त एकजनाले आफ्नो अधिकार लिएर माग गर्न पाउने संवैधानिक व्यवस्था छ, त्यो अवस्थाको संविधान छ। दुर्गा प्रसाईले राजा ल्याउँछु भनेर आन्दोलन सुरु गरे, दुर्गा प्रसाईलाई बाइपास गरेर अरूले राजा ल्याउने भए भन्ने सवालमा राजावादीहरू र राष्ट्रवादीहरू भन्नेहरू कम्तीमा 50-60वटा समूह रहेछ।
हजुर,
50-60वटा समूहबाट नेतृत्व एउटाले गरेको भए परिवर्तन सम्भव थियो। अब यो 60जनाले नेतृत्व गर्दा 60वटा नेता जन्मिँदा फेरि अवस्था उस्तै हो कि व्यवस्था उस्तै हो, गाह्रो छ। त्यसकारणले यदि राजावादीहरू राजा ल्याउनकै लागि आन्दोलन गरेका भए सबै एक भएर आउनुपर्छ, त्यसपछि मात्रै सम्भव छ।
जस्तो अब हामीलाई थाहा छ कि यो व्यवस्था अहिले हामी जुन व्यवस्थामा बाँचिरहेका छौँ त्यो ल्याउनका लागि हजारौँले आन्दोलन गरे, 17,000को त ज्यानै गयो।
हजुर हजुर।
अब राजावादीहरूले शान्तिपूर्ण ढङ्गबाट हामी राज संस्थाको पुनर्स्थापना गर्छौँ भनिरहेका छौँ, यो सम्भव लाग्छ तपाईँलाई?
एउटा कुरो तपाईँले के बुझ्नुहोस् भने विश्वको इतिहास हेर्ने हो भने राजा फर्केको अवस्था धेरै देशमा छ र जहाँ प्रजातान्त्रिक मुलुक भनिएको छ, जहाँ डेमोक्रेटको कुरा गरिन्छ, त्यहाँ चाहिँ के छ त भन्दा धेरैवटा राजा छन्, धेरै देशमा राजा छन् र नेपाल जस्तो देशमा राजा हुनै पर्दैन, हुनै हुँदैन भन्ने तर्क कसैले राख्यो भने त्यो उसको तर्क भयो।
हजुर,
मैले भन्दा के भन्नुपर्छ भने गणतान्त्रिक पद्धतिभित्र हिजो राजालाई विधिवत विदा गरिसकेको र केही हल्ला चाहिँ के पाइन्छ भने एउटा बुँदा छ जो राजालाई स्थान दिने, एउटा बुँदा छ जो राज संस्थाको बारेमा पुनर्विचार गर्ने भनिएको छ। यदि त्यस्तो भएछ रहेछ र सम्झौतामा टेकेको छ भने त्यो फरक पाटो हो, अन्यथा विश्वको इतिहासमा राज संस्था हुनु र गणतन्त्र हुनुमा चाहिँ आकाश जमिनको फरक छ। जनताले आफ्नो स्वविवेक प्रयोग गर्दै ल्याएको गणतन्त्रलाई संस्थागत गर्नुपर्छ र गणतन्त्रबाटै देश विकास सम्भव छ र त्यसैलाई अगाडि बढाउनु पर्छ। रह्यो राजावादीहरूले राजा ल्याउँदैछन्, राजा ल्याउनुपर्छ कि पर्दैन भन्ने सवालमा के हो भने नितान्त राजावादीहरूको उनीहरूको नैसर्गिक अधिकार हो नि त त्यो त।
जस्तो पछिल्लो समयमा चाहिँ राप्रपाले नवीन समझदारीको कुरा पनि गरिरहेको छ।
हजुर हजुर,
उसले चाहिँ भनिरहेको छ कि अब राजालाई पनि अटाउने गरी चाहिँ व्यवस्थाको संशोधन गरौँ भन्ने कुरा गरिरहेछ।
त्यो राम्रो कुरो हो।
यो सम्भव देख्नुहुन्छ तपाईँले?
के कुरा हो भने सबैभन्दा पहिला गणतन्त्रवादीहरू र राजावादीहरू मिलेर नवीनतम समझदारीका जुन शब्द निक्ल्यो नि, त्यसमा यदि राजावादीहरूले भनेको गणतन्त्रवादीहरू त्यो पचाउलान्?
हजुर।
काङ्ग्रेस एमाले माओवादीलाई मा चाहिँ त्यो सम्भव देख्नुहुन्छ तपाईँ? म त देख्दिनँ। किन भन्दा 10 वर्षे जनयुद्ध, 35 वर्षको शासन सत्ता, त्यो शासन सत्ताले परिवर्तन गरेको राज संस्थालाई फेरि पुनर्जीवित गर्दै त्यो ठाउँमा ल्याउनको लागि काङ्ग्रेस एमाले माओवादीबाट सम्भव छैन, राजावादीबाट सम्भव हुन्छ कि जस्तो चाहिँ म देख्दिनँ।
जस्तो अहिले पछिल्लो समयमा हृदयेन्द्रको पनि चर्चा चलिरहेको छ नि, अब उहाँलाई चाहिँ राजा बनाउन सबै सहमत हुन सक्लान्?
हजुर हजुर, मैले अघि नै भनिसकेँ, राजाको छोरै राजा हुन्छ, राजाको नाति राजा हुँदैन।
हजुर
किनकि यति इतिहास त हामीले हिजोको इतिहास हेर्ने हो नि त। त्यस कारणले राजा हेर्दैन चाहिँ राजा हुने, पारस चाहिँ राजा नहुने भन्ने कुरो चाहिँ शब्द आउँदैन। हुन्छन् त राजा ज्ञानेन्द्र हुन्छन्, हुन्छन् त राजा पारस हुन्छन्, होइन? ज्ञानेन्द्र हुँदैनन्, पारस हुँदैनन्, हृदयेन्द्र राजा हुन्छन् भन्ने सवालमा चाहिँ कसरी विश्वास गर्ने हामीले?
हजुर, हस्, समय र संवादका लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।